नमस्ते सबैजनालाई, सबैजना सन्चै हुन्छ होला र म पनि सन्चै छु। र फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर आएको छु तपाईँहरू सामु। र यो भिडियो चाहिँ अब तपाईँहरूलाई अलिकति आज चाहिँ सेकेन्ड ह्यान्ड बाइकको बारेमा होइन कि अब सेकेन्ड ह्यान्ड बाइक सम्बन्धी नै अब केही कुरा हो म भन्ने छु होइन। र तपाईँहरूलाई अब कतिपयलाई थाहा पनि होला, कतिपयलाई थाहा नपनि हुनसक्छ होइन। आज चाहिँ मैले यस भिडियोमा चाहिँ अब ट्याक्सको बारेमा पनि तपाईँहरूले नि कमेन्ट गर्नुभएको थियो कसै कसैले अब ट्याक्सको बारेमा नि यसो भिडियो बनाउनु पऱ्यो भनेर होइन। र यो भिडियो चाहिँ मलाई अलिकति बनाउँ कि जस्तो पनि लाग्यो र ट्याक्सको बारेमा छ र अलिकति अब ओनरसिप ट्रान्सफरको बारेमा पनि छ। र मैले भनि पनि रहेको छु, हिजोको भिडियोमा पनि भनेको छु, के कति बुझ्नुभयो आजको यस भिडियोमा पनि भनेको छु। र त्यसै गरी तपाईँको अलिकति अब हामीले इन्जिन कसरी चेक गर्ने त होइन, बाइकको इन्जिन कसरी चेक गर्ने त्यसबारेमा छ। के कस्तो लाग्छ तपाईँहरूले सबले प्रतिक्रिया दिनु होला कमेन्टमा। अब सबले माया सपोर्ट गरि नै रहनु भएको छ। अब सबले अब यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। र यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। म चाहिँ यस्तै सेकेन्ड ह्यान्ड बाइक सम्बन्धी अब तपाईँको भिडियोहरू लिएर आइरहेको छु होइन, सब्सक्राइब गरेर जोडिनु होला। र म तपाईँहरूलाई सर र ट्याक्सको बारेमा भन्नुपर्दा होइन, 100 सिसीदेखि 125 सिसीको सम्मको सिसीको बाइकलाई तपाईँको वर्षेनी होइन तपाईँको कर भनेको 2750 होइन, प्लस त्यसमा 100 रुपियाँ नवीकरण भनेर लिइन्छ होइन। त्यो चाहिँ अब टोटलमा चाहिँ 2850 भयो लगभग। तपाईँले वर्ष पछि तिर्नुहुन्छ भने होइन, अब वर्ष पछि तिरेन भने अब त्यही अनुसार फाइन पनि लाग्दै जान्छ होइन। म त्यसको बारेमा चाहिँ पछि भनौँ ल। आजको यस भिडियोमा चाहिँ मैले तपाईँलाई सर र अब बाहिर बसिरहनु भएको दाइहरूले होइन सर र वर्षको कर चाहिँ कति रहेछ त भनेर बुझ्ने हिसाबले मात्र यो भिडियो बनाएको हो होइन। र अब त्यसै गरी अब 125देखि 250सम्म सिसीको बाइकलाई होइन कर भनेको 4400 प्लस तपाईँको त्यो 100 रुपियाँ नवीकरण भनेर सबैमा लागि नै हाल्छ होइन। 125देखि 250सम्मको सबैको कर एउटै हो, 4400 प्लस 100 रुपियाँ नवीकरण भनेर लिइन्छ होइन। त्यसै गरी अब तपाईँको 250देखि अब लगभग 400 सिसीको सामानलाई एउटै हो लगभग कर भनेको होइन। 399 सिसीको सामानलाई एउटै हो, 250देखि 400सम्म एउटै हो। र त्यसको ट्याक्स भनेको चाहिँ 8800 प्लस 100 रुपियाँ नवीकरण भनेर लिइन्छ होइन। त्यो जुनै बाइकको नि अब तपाईँको त्यो वर्षै पछि अब कर तिर्दाखेरि त्यो लिने हो त्यो रकम नवीकरण भनेर। र त्यसै गरी अब 400 भन्दा माथिकोलाई चाहिँ तपाईँको 16,500 प्लस 100 रुपियाँ नवीकरण भनेर लिइन्छ होइन। यो ट्याक्सको बारेमा यति नै हो। अब यसमा अब तपाईँको कसैको 1-2 वर्षको वर्ष दिन 2 वर्ष भयो भने तपाईँको अब त्यो अब गर्दा त्यही अनुसार फाइन लाग्छ होइन। अब यो चाहिँ मैले आज चाहिँ यहाँ काठमाडौँको भने लगभग यो बागमती अञ्चलको होइन, यो प्रदेश 3 भनेर चिन्छ। लगभग प्रदेश अनुसार अब कतिपय ठाउँमा छुटेको पनि छ होइन, कति ठाउँमा बढी पनि रहेको छ। त्यसको बारेमा चाहिँ अलिकति मलाई अहिले इन्फर्मेसन भएन। आजको चाहिँ अब मैले बागमतीको भने र तपाईँहरूले अब कमेन्ट पनि गरिरहनु भएको थियो। ओनरसिप ट्रान्सफरको लागि चाहिँ तपाईँको मैले हिजो पनि भनिहालेँ होइन, ओनरसिप ट्रान्सफरको लागि चाहिँ अब ट्याक्स भनेको रिकन्डिसन हाउस अथवा सेलरले गरिदिनुपर्छ त्यो ट्याक्स क्लियरेन्स होइन। त्यसै गरी तपाईँलाई ओनरसिप ट्रान्सफरमा लाग्ने भनेको अब एक्स्ट्रा भनेको तपाईँको नाममा इन्सुरेन्स हुनु पऱ्यो, फुल अथवा थर्ड पार्टी इन्सुरेन्स, त्यो भयो भने प्लस 1000 रुपिज रजिस्ट्रेसन चार्ज होइन। अब कतैमा घटबढ नै हुनसक्छ त्यो। अब इन्सुरेन्स गर्न चाहिँ लगभग अब त्यही अब बाइकको सिसी अनुसारै हो, इन्सुरेन्स पनि त्यही हो, सिसी अनुसार लगभग कतिपयले अब फुल इन्सुरेन्स पनि गर्नुहुन्छ, कतिपयले थर्ड पार्टी पनि गर्नुहुन्छ, त्यो हजुरहरूको विचार हो होइन। अब र अब आजको यस भिडियोमा चाहिँ अब तपाईँहरूलाई मैले अब इन्जिन कसरी चेक गर्ने भन्ने बारेमा नि अलिकति मैले भिडियो लिएर आएको छु। अब इन्जिनमा तपाईँको त्यो माथि अब हेडसेटबाट तपाईँको मोबिल लिकेज छ भने त्यो खासै इन्जिन बनाउनु पर्छ भनेर त्यो तपाईँहरूको अब माइन्डमा नराख्दा नि हुन्छ होइन। अब माथि लिक भएर अलिकति ग्यास किटहरू अब लिक भएर नि हुनसक्छ कहिलेकाहीँ, अब के अब मेसिनरी चिज हो जे पनि हुनसक्छ होइन। त्यो खासै अब माथि इन्जिनतिर मोबिल लागेको छ भने अब त्यो इन्जिनै गएको भनेर चाहिँ हजुरले नबुझ्दा हुन्छ। अब त्यो चाहिँ अब थोरै केही खराबी अब त्यसमा अब बनाउनु पर्ने रहेछ भन्ने हामीले सोच्नुपर्छ। सबैभन्दा सुरुमा इन्जिन चेक गर्ने भनेको अब हामीले एक्सिलेटर अब लिएर नै हो होइन, एक्सिलेटर बटार्नुपर्छ होइन। बटार्दाखेरि अब धेरै हुन्छ नि, अब कालो धुवाँ र सेतो धुवाँ फ्याल्ने भन्ने हुन्छ होइन। अब कालो धुवाँ फ्याल्यो भने चाहिँ लगभग तपाईँको कार्बोरेटरले अलिकति बेसी तेल खाइरहेछ होइन, ल यो बाइकले चाहिँ अलिकति बेसी तेल खाइरहेछ, कार्बोरेटर फोहोर भएको छ भन्ने र प्लगहरू तपाईँको फोहोर भएको छ भने बुझ्नुपर्छ भने। र हामीले अब तपाईँको अर्को भनेको इन्जिनको तपाईँको हेर्ने भनेको अर्को साइलेन्सर पाइप बढाउनु हुन्छ। साइलेन्सर पाइपमा अब तपाईँको मोबिलहरू होइन, त्यो अब मोबिलहरू आएको छ कि छैन होइन। त्यो इन्जिन बनाउनु पर्ने बाइकमा चाहिँ मोबिल खान्छ क्या, तपाईँको पेट्रोल तपाईँको जुन त्यो हुन्छ नि इन्जिनमा इन्जिन ओइल खाइरहेको हुन्छ, जुनले गर्दा चाहिँ इन्जिन ओइलै बाहिर आउँछ क्या, साइलेन्सरसम्म हल्का लेदो टाइपको आउँछ होइन। त्यहाँ तपाईँको त्यस्तो धेरै नै इन्जिन बनाउनु पऱ्यो भने चाहिँ त्यस्तो नि हुन्छ है, त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ तपाईँले। अलिकति अब कपडाहरूले त्यहाँ हेरेर होइन अलिकति साइलेन्सरमा हात पसाएर पनि हेर्न सक्नुहुन्छ होइन, त्यो भयो भने चाहिँ अझ बेस्ट हुन्छ तपाईँहरूलाई। र त मैले भनिहालेँ, अर्को भनेको तपाईँको इन्जिन धुवाँ कस्तो फ्यालिरहेको छ त होइन, त्यो अनुसार नि हो। कालो धुवाँ फ्याल्यो भने लगभग मैले भनिहालेँ कार्बोरेटरहरू फोहोर भएर लगभग प्लगहरू त्यो चाहिँ खराबी छ है, ल यसलाई चेन्ज गर्नु पऱ्यो भने त्यो कालो धुवाँ फ्याल्यो हुन्छ। र कतिपयमा अब सेतो धुवाँ फ्याल्यो भने चाहिँ तपाईँको नर्मल अब हजुरहरूले के बुझ्दा हुन्छ भने यसको चाहिँ अब इन्जिन खोल्ने बेला भएछ, अब यसले चाहिँ बिस्तारै अब मोबिलहरू इन्जिन ओइल खान्छ होइन, बाइकले अब लिन्छ भनेर अब त्यो मैले भनिहालेँ। साइलेन्सरमा पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र अब इन्जिन अब सेतो धुवाँ भने चाहिँ लगभग मैले अब भिडियो चाहिँ खिचेको छैन, लगभग फोटो यस्तै हुन्छ होइन, यस्तो खालको हुन्छ। र तपाईँले फोटो पनि देख्न सक्नुहुन्छ तपाईँले यहाँ अब यो यस्तो छ, अब यो चाहिँ एकदमै अब यो अलिकति मोबिल खाएको जस्तो देखिन्छ नि त यो साइलेन्सरमा, यस्तो हेर्नु होला तपाईँले सानो सानो चिज। र मोबिल अब कतिपयले अब कुनै कुनै बेला चाहिँ अब तपाईँको नर्मल अब सेतो धुवाँ नै फालेर हुन्छ, तर त्यस्तो बेला कुनै कुनै केसमा इन्जिन बनाउनु पर्दैन, त्यसमा अब कार्बोरेटरमा अलिकति समस्या केही भएर नि फाल्न सकेका हुन्छ। र नर्मल चाहिँ अब तपाईँको के बुझ्दा हुन्छ भने अलिकति सेतो धुवाँ फाल्यो भने चाहिँ इन्जिन बनाउनु पर्छ लगभग होइन। र अब कालो धुवाँ फाल्यो भने चाहिँ लगभग त्यही हो, मैले भनिहालेँ अलिकति अब त्यसलाई मेन्टेन गर्नुपर्छ भनेर बुझ्दा हुन्छ होइन। र के कस्तो रह्यो आजको भिडियो, सबले अब सल्लाह सुझाव दिइरहनु भएको छ। र आजको मैले यस भिडियोमा चाहिँ अलिकति अब केही अब अलिकति भयो नि भने तपाईँलाई ट्याक्सको बारेमा अझ केही अब बुझ्नु छ भने अझ लगभग मलाई नि अब इन्स्टाग्रामतिर नि फलो गर्नु होला, लगभग यस्तै छ। फेसबुकतिर नि अब हामी कुरा कतिपय अब दाइहरूले अब मलाई नि रिक्वेस्ट पठाइरहनु भएको छ र मैले एक्सेप्ट पनि गरिरहेको छु। अब कुराकानी भइ नै हाल्छ सबैसँग के छ र। र भन्दै र आजको यस भिडियो यति नै भयो। र तपाईँहरूले कमेन्ट गरिरहनु भएको छ आरसी बाइकको भिडियो किन ल्याइनस् भनेर होइन। र मैले आज त्यो चाहिँ अब बाइक कतै पनि अब मैले देखेको छैन होइन, मैले देखेँ भने त अब हाल्ने हो नि गएर अब खिचेर उहाँको पर्मिसनहरू लिएर अब धेरै हुन्छ नि त, रिकन्डिसन हाउसमा गएर अब त्यो यति खिच्ने नि कुरा आउँदैन, उहाँहरूको नि अब अलिकति केही पर्मिसन लिनुपर्छ। र मैले कतै देखेँ भने म पर्मिसन लिएर तपाईँहरूसम्म भिडियो लिएर आउनेछु। र आजको यस भिडियो के कस्तो भयो तपाईँ सबले सल्लाह सुझाव दिनु होला, सबले माया गरिरहनु भएको छ। र अब तपाईँहरू अब मैले भनि पनि रहेको छु, अब तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर जोडिनु होला। र म आगामी दिनहरूमा चाहिँ तपाईँको बाहिर बाहिर गएर भिडियोहरू बनाउने छु भन्दै आजको भिडियो यहीँ अब अन्तिम गरौँ होइन। र म तपाईँहरूलाई अब भोलिको भिडियोमा भेट्नेछु। भोलि अब सेकेन्ड ह्यान्डको बाइकको बारेमा भिडियो लिएर आउनेछु। त्यति बेलासम्म अब जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला। टेक केयर, जय नेपाल।